आजभन्दा एक वर्ष अगाडि हराएका निर्भिक तामाङ अहिलेसम्म भेटिएका छैनन्। उहाँको बारेमा मातासँग सोधिदिनु न लौ न हजुर भनेर बारम्बार भनेको अवस्था छ। निर्भिक तामाङको के छ त, पत्ता लगाउन सक्नुहुन्छ कि सक्नु हुँदैन?
अब म निर्भिक तामाङ म हेरिदिन्छु। निर्भिक तामाङ कहाँ छ त? बजरकाली बजर होङ्गे उहाँ कुन ठाउँमा छ त? उहाँलाई अहिले राम्रो छ, राम्रो भइरहेछ। उहाँलाई अहिले पढाउँदैन, यति भन्नु उसलाई ज्ञान प्राप्त गरेर पठाउनेछ, उसलाई ज्ञान प्राप्त गरेर पठाउनेछ।
उनी नेपालमा छन् कि इन्डियामा छन् कि कुनै अथवा जङ्गलमा ज्ञान सिक्दैछन्?
उसलाई हो नेपालमा छैन, ऊ इन्डियामा छ। इन्डियाको चाहिँ जङ्गल जस्तोमा उसलाई घर छ, एउटा गुम्बा छ। त्यस गुम्बामा चाहिँ उसलाई चाहिँ शक्ति गरिकन उसलाई पठाउनेवालामा छ। र यो लालाबालालाई यस चाहिँ मनुष्यले के गरौँ यो भन्दा पहिला नै उसलाई भगवान्, उसलाई पनि भगवानै भेटेको हो। निर्भिक तामाङ हरायो भने मलाई पनि यसमा कल म्यासेज आएको छन्, त्यसैले पनि म आज जानकारी दिँदैछु। यो लालाले केही भएको छैन, यो बालाले केही भएको छैन। उहाँलाई ज्ञान प्राप्त गरेर उहाँ घर फर्किनुहुन्छ। साथै उसलाई एक वर्षको भित्रमा भन्दा पनि उसलाई अझै पनि 3 वर्षसम्म उहाँ चाहिँ ज्ञान प्राप्त नभएसम्म फर्किनुहुन्न र पठाउनु पनि हुन्न। र उहाँले फर्केर पठाउँदाखेरि उहाँलाई चिन्न पनि मुस्किल हुन्छ। उहाँको शरीरमा राम्रो छ, राम्रो भइरहेछ, उहाँलाई ज्ञानमै छ, उहाँ अहिले ध्यानमै छ, उहाँलाई राम्रो शक्ति प्राप्त गर्नु पाउँछ।
उनलाई चाहिँ ध्यान कस्तो कस्तो कसरी सिकाउँदैछ, कसले सिकाउँदैछ त?
यो हो ज्ञान भनेको चाहिँ यो कस्तो भने यो लामा लामा सङ्ख्या जस्तोमा छोइ पढ्नेतिर लागिरहेछ, यस्तो देखेको छ मैले। किताब जस्तै बुक लिइकन उसले ज्ञान पढाएको छ, उसलाई ज्ञान बढाउँदैछ, उसलाई ज्ञान बढाउँदैछ।
ज्ञान पढाउँदैछ।
उसलाई पनि भगवानै भेटेको हो, भगवान्ले नै लगेको हो। र उसलाई कुनैले मार्ने काट्ने उसलाई केही भनेको छैन। उसलाई औदारी फेरेर आउँछ कि उहाँ बुद्ध बनेर आउँछ कि उहाँ जे गरी ब्रह्म भएर आउँछ कि विष्णु भएर आउँछ कि उहाँ निस्किनुहुन्छ। यति जानकारी म भक्तजनलाई दिन्छु। उहाँलाई केही भएको छैन। उहाँलाई राम्रो सुरक्षित ठाउँमा इन्डियामा चाहिँ इन्डियाको चाहिँ बोर्डर काटेर चाहिँ अलिक टाढै पुगेको छ, तर ऊ बस्ने ठाउँमा अलि हिउँ हिउँ जस्तो ठाउँमा तर सेतै सेतो दुध भएको ठाउँतिर रगिराखेको छ है बाला मनुष्य। अहिले चाहिँ मैले त्यही देखेको छ।
उनी सुरक्षित छन् भने पछाडि
उहाँ सुरक्षित छ, उहाँलाई सुरक्षित छ र उसलाई पनि भगवान् भेटेको हो। उसले भगवान्ले नै त्यो मान्छेले पनि लैजाऊ भनेर लग्यो र उसले केही पनि गरे होइन। कति खोजेको होला, के गरेको होला भन्ने उनीहरू पनि छ, तर जे हुने भइहाल्यो, हामी ज्ञान प्राप्त गरेर पढाउँछु भन्ने चाहिँ उहाँ छ। अहिले उहाँ छ, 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 छ,
इन्डियाको कुन दिशामा छन् त? एउटा घरको बुवा आमा अथवा बाजे बज्यैहरूले त भेट्न त पाउनुहुन्छ कि पाउनु हुँदैन त? 3 वर्ष
उहाँ पाउनुहुन्छ। बिस्तार बिस्तारले आफन्तको हातमा परिआउँछ। उत्तर दक्षिण पश्चिम पूर्व महाकाली महाकाल भनेपछि ऊ चाहिँ जोखिममा छ। भद्र भनेपछि उत्तर दक्षिण पश्चिम पूर्व महाकाली महादेवी। उत्तरमा छ कि गुरु, दक्षिणमा छ कि पश्चिममा छ कि पूर्वमा छ, ल्याउनु होला गुरु। सतको सत दुधको दुध गरेर पानीको पानी गरेर देखाइदिनु होला है गुरु। फेरि बाला मनुष्यको अहिले ऊ पश्चिमपट्टि छ,
भारतको पश्चिममा छन्।
पश्चिममा छ, ऊ पश्चिम दिशामा छ र उसलाई राम्रो सुरक्षित ठाउँमा त्यसमा चाहिँ ऊ हिमालको चाहिँ ठाउँतिर छ। तर त्यो बस्ने ठाउँमा एउटा मैले देखिन्छ चौरीको गोठहरू देखिन्छ, चौरी देखेको छ उसलाई मैले देखिरहेछ र चौरी चाहिँ हिमालको छेउछेउमा उसलाई लगिरहेछ। उहाँको ज्ञान प्राप्त गरेर पठाउने हुनेछ है।
होइन, यस्तो सानो बालकलाई कसरी ज्ञान सिकाउँदै होला नि त ती व्यक्तिहरूले पनि?
यो व्यक्तिले पनि नराम्रो सोचेको होइन, उसले पनि के भयो त्यो मान्छेले पनि नचिन्ने नै मान्छेले आऊ बाबु तिमीलाई भने ऊ खेल खेल्यो, अब उसँग गयो, मसँग जाने हो भने जाने भने त्यस्तै त्यस्तै गर्दाखेरि उता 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 उतै उतै उता उता उतै लाँदाखेरि उसलाई के कुरो खानेकुरो खुवाउँदै खुवाउँदै भुल्याउँदै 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 लग्यो। लगेपछि उसले सुरक्षित ठाउँमा लग्यो। उसले बाबा मम्मी पनि खोजी, खोज्दाखेरि तिम्रो बाबा मम्मी मै हुँ, मैले नै हेर्ने हो तिमीलाई भनिकन उसले ठुलो मान्छे बनाएर पठाउँछु र अब उसलाई भेटाउँछु र उसलाई भगवान्ले ल्याइ पुऱ्याउँछ, उहाँले भेट्नुहुन्छ, आउनुहुन्छ, राम्रो हुन्छ, रक्षा हुन्छ।
उनलाई कस्तो खालको ज्ञान सिकाउँदैछन् माता, त्यो पनि खोलिदिनु पर्यो।
यसलाई चाहिँ यो चाहिँ भन्छ, उसलाई चाहिँ यो छोइ छोइ नै भन्छ, यो छोइ छोइ भाषा पढाउँछ, टिप्टिन भाषा पढाउँछ, टिप्टिन भाषा पढाउँछ, टिप्टिन भाषा पढाउँछ।
तिब्बतियन भाषा पढाउँदैछ।
यो टिप्टिनको देशमै पुग्छ, टिप्टिनबाटै टिप्टिनकै भाषा बोलाएर आउनुहुन्छ उहाँ।
3 वर्षभित्र ठोकुवाका साथ
अब 3 वर्ष भनेको छ, 3 वर्षदेखि 7 वर्षको ग्याप भनेको छ, 3 वर्षदेखि 7 वर्ष भनेको छ। उहाँलाई केही भएको छैन, उहाँ फर्केर आउनुहुन्छ।
तिब्बतियन भनेपछि लामा भाषा नै सिकाउँदैछ।
लामो भाषा नै हो, लामो भाषा नै हो, लामो भाषा नै हो। उहाँलाई केही भएन, आउँछ।
भने पछाडि निर्भिकका बुवा आमाहरू एकदम ढुक्क भएर बस्दा हुन्छ कि निर्भिक फर्केर आउँछन् भनेर।
अब निर्भिक फर्केर आउनुहुन्छ र फर्केर आउँदाखेरि उसले आफै आउँदा बाटो पनि चिन्दिनँ, उसलाई पुऱ्याउन आयो भने निर्भिकको बाबुआमाले आफ्नो छोराछोरी भनेर चिन्नु सकिन्छ र चिन्नु नसक्ला र ऊ आउने बाटो उसले चिन्दिनँ, उसले पुऱ्याउन आयो भने भेट्छ, पुऱ्याउन आएन भने उसलाई कुनै भगवान्ले कुनै आफन्तले चिन्नु पनि सकिन्छ, उसले ल्याउनु पनि सकिन्छ, हातमा पनि परिन्छ है बाला मान्छे। ल छोड्यो।
निकै माता ठोकुवाका साथ नै भनिदिनु भयो, देवी नै भगवती नै आएर यसरी निर्भिकको बारेमा भनिदिनु भयो। भोलि यो भिडियो हेरेर साँच्चीकै ल मेरो छोरो जीवित नै छ, मेरो छोरो मेरो नाति जीवितै छ, सुरक्षित नै छ, एउटा केही आशा त गर्नुहुन्छ होला। यदि भोलि केही वर्ष पछाडि नआएको खण्डमा फेरि यो आशालाई निराशामा परिणत हुने होइन नि?
अब यो चाहिँ मैले भन्दैछु अहिले पनि, उहाँलाई फर्केर पठाए पनि उहाँले बाटो पनि चिन्न, उसले पुऱ्याउनु तिम्रो बाबाआमा यो हो भने पुऱ्याउन आयो भने भेटिनु पनि सकिन्छ। र उहाँलाई अहिलेसम्म उहाँलाई राम्रो छ, राम्रो छ, राम्रो ठाउँमा सुरक्षित रहेको छ।
राम्रै छ,
तर त्यसमा चाहिँ उसले कुनैले आफन्तले चिन्नु सक्छ, निर्भिक चिन्नु सक्छ भने ओहो निर्भिक यहाँ रहेछ भनेर ल्याएर दिन्छ, निर्भिक चिन्नु सकेन भने उहाँलाई भगवानै बनेर बस्नुहुन्छ होइन।
दिन्छ भगवान्ले नै ल्याउँछ।
त्यति निर्भिकले आफ्नो आउने बाटो चिन्यो भने ऊ आफ्नो भगवान्ले ल्याइ पुऱ्यायो भने, कन्जेसम्म ल्याइ पुऱ्यायो भने आफ्नो गाउँठाउँ खोजेर पनि आउँछ।
आखिर जसरी हुन्छ निर्भिक 3 देखि 7 वर्षको बिचमा उनी घरमा चाहिँ आउँछन्, ढुक्क भयो हुन्छ,
आउनु त आउँछ, तर त्यो आउने बेलामा पनि निर्भिकले आफ्नो बाटो चिन्यो भने, घाटो चिन्यो भने ऊ आउने त हो। उसले पुऱ्याउन आयो भने त आउने त हो निर्भिक। उसले पुऱ्याउन आएन भने दैव भगवान्को शक्तिले कुनै आफन्तले चिन्यो भने आफन्तको हातमा पर्छ भने चाहिँ भगवान्को शक्तिबाट त्यही चाहिँ जानकारी दिएको छ मलाई चाहिँ आउनु सकिन्छ।
आउन सक्छन्।
तर उहाँलाई चाहिँ केही भएको छैन। अब म पनि 7 वर्षमै चाहिँ उहाँलाई निर्भिकले आउँछ भन्दाखेरि पनि निर्भिकलाई बाटो चिने त निर्भिक आउने हो, अहिले पनि आउने हो निर्भिक होइन, अहिले पनि बाटो चिने त आउने हो, मान्छे चिने त ऊ पनि आउने हो।
हो, हो, हो,
ऊ पनि नयाँ ठाउँमा नयाँ देशमा पुगेपछि उसलाई बाबुआमा त्यतै बने होइन, उसले राम्रो ठाउँमा लगेर छ, उसले पठाएको छैन। र निर्भिक कसरी आउने, निर्भिक कसरी झर्ने नेपालमा बाबुआमासँग कसरी? अब निर्भिकको आफन्तले देश परदेश घुम्दाखेरि यो निर्भिक जस्तो रहेछ भनेर हातमा पऱ्यो भने फिर्दै भेटिहाल्यो भने आउनु सकिन्छ, निर्भिकको बाबुआमाको हातमा परिन्छ।
घुम्दै फिर्दै कतै भेटिहाल्यो भने चाहिँ आउन सक्छन्।
र नभए निर्भिकले के त्यो लाने मान्छेलाई नै जानकारी उसले लगिदिनुपर्छ भनेर फिर्ता आयो भने निर्भिक भेटिन्छ र नभए निर्भिक ठुलो गुम्बामै बसिन्छ होइन, ठुलै गुम्बामा बसिन्छ।
ठुलै गुम्बामा बस्छन्। यदि भोलि बाइचान्स निर्भिक तामाङ फर्किहाले, घरमै आइहाले, अथवा भगवान्ले नै यो ठाउँमा ल्याइ पुर्याए अथवा कुनै आफन्तबाटै यो घरमा आइपुग्यो भने भोलि चाहिँ उनी त्यो शक्ति प्राप्त गरेर त आउँछन् भनेर भन्नुभयो। उनी कस्तो त्यही विद्यातिरै लाग्छन् कि अथवा अन्य कुनै
उसलाई त कस्तो लाग्छ भने निर्भिकलाई अब त्यता बसेपछि त्यतै बाबुआमा, त्यतै आफन्त, त्यतै उसको ध्यान होइन, उतै पुगिन्छ। उसले बाबुआमा त छ भने चाहिँ उसको भाषाले उसले अहिले त करिब उसले बिर्सिसकिसक्यो पनि होला, उसको भाषा सिकेर लाँदाखेरि होइन, उसको भाषा जानकारी दिँदै लाँदाखेरि उसको भाषामा जाँदाखेरि बाबुआमा त छ तिम्रो भने चाहिँ भन्छ होला, अथवा उसले भनेको पनि छैन तिम्रो बाबुआमा हामी नै हौँ भन्नेतिर छ उनीहरू होइन तिम्रो बाबुआमा।
ए उनलाई अथवा कुनै औषधि सेवन गराएर त्यो चिजमा बनाइएको छ कि अथवा उनलाई कुनै मन्त्र कुनै शक्तिले चाहिँ त्यो चिजमा बनाइएको छ के?
अब ऊ शक्ति नै हो, ऊ शक्ति नै हो। उसले कुनै मन्त्र होइन, उसले मन्त्रै सिकाइरहेको छ होइन, यो मन्त्रै सिकाएको छ। केही दिनमा निर्भिकको मान्छेले भेट्यो भने निर्भिकको मान्छेको हातमा परिन्छ। यति उसलाई पुऱ्याउन आयो भने निर्भिक आइपुग्नु पनि सकिन्छ। निर्भिक यहाँ छ भनेर पनि खबर पनि कुनै दिनमा भाग्य जग्गीमा आउनु पनि सकिन्छ।
आउन सक्छ।
निर्भिकलाई आउनु सक्दैन भने निर्भिकको चाहिँ भगवान्ले कोन्जे सोमले ल्याइ पुऱ्याउन सकिने चाहिँ सम्भव मैले पनि देखेको छ। त्यतिसम्म चाहिँ म ठोकु दिन्छु। र निर्भिकले आफ्नो आउने बाटो छैन, ऊ टिप्दिन देशमा पुगेको छ र उसलाई राम्रो ज्ञान विद्या पाइरहेछ, उसलाई केही भएको छैन। र आफ्नो छोराछोरी नहुँदाखेरि जसलाई पनि चिन्ता हुन्छ, निर्भिकले केही पनि भएको छैन, ज्ञान सिक्दैछ।
तर ज्ञान चाहिँ ज्ञानै सिक्दैछन्, सिकाउँदैछन् कसैले।
त्यसरी निर्भिक अर्कोको हातमा पुगिसक्यो। निर्भिकको जिन्दगीमा राम्रै हुन्छ, तर आफ्नो आफन्त जान्ने नभेट्दाखेरि उसलाई अब के थाहा होइन, बच्चालाई त्यो थाहा हुँदैन। निर्भिकले राम्रै छ।
तर माता तपाईँमा पनि यतिसम्म शक्ति छ, ती बालकलाई चाहिँ तपाईँको शक्तिले चाहिँ आऊ आऊ भन्ने आऊ आऊ बनाउन सकिन्छ कि सकिँदैन?
अब यतिसम्म चाहिँ मैले दर्शकहरूलाई मैले भनेको छ, भक्तजनलाई, अहिलेसम्म मलेसिया, कतार, दुबई, अब त अमेरिका समेरिका जाने चाहिँ मैले फोटोबाट पनि तानेर आएको छ, आइपुगेको पनि छ। अब निर्भिकको चाहिँ अब के हुन्छ, मेरो भाग्य उसको पनि भाग्य हो।
हो,
तान्दाखेरि आउनु पनि सकिन्छ, ल्याउनु पनि सकिन्छ होला, सकिन्छ होला होइन।
सक्नुहुन्छ,
त्यो निर्भिकको अब निर्भिकको भाग्य र मेरो भाग्य हो होइन।
प्रयास चाहिँ गर्नुहुन्छ।
म पनि आजदेखि योभन्दा पहिला त मैले पनि गरेको छैन।
हो।
निर्भिकको आज मैले म्यासेजमा निर्भिक कहाँ छ भनेर हेरिदिनु न माता भनेर क्वेसन आउँदाखेरि आजदेखि निर्भिक जहाँ भए पनि उसको बाबुआमाको हातमा परिदिनु होला, आफन्त जान्नेको हातमा परिदिनु होला भनी चाहिँ म श्री शङ्कर भोलेनाथ गुरुलाई, सेती देवी गुरुलाई, धरती माता देउलाई, आकाशमा चाहिँ बस्ने चन्द्र सूर्य नारायणी भगवान्, चन्द्र सूर्यमा बस्ने चाहिँ हाम्रोहरू चाहिँ तामाङ भाषाले भन्छ बुद्ध अवतार होइन, टुल्कु अवतार, छैकु अवतार, महा अवतारले चाहिँ हाम्रो कोन्जे सोमले चाहिँ निर्भिकलाई जहाँ भए पनि उसको आमाको हातमा, बाउको हातमा, आफन्तको हातमा चाहिँ ल्याइ पुऱ्याइदियो है भनी चाहिँ हामी पनि एउटा धुप आजदेखि बालिदिने चाहिँ हामीले छु। र यसमा चाहिँ उसले किनभने निर्भिक कहाँ छ र माता भनेर उहाँले हेरिदिनु भन्ने जानकारी पाउँदाखेरि मैले यो निर्भिककोलाई मैले धुप बाल्नु पाउँदाखेरि मलाई पनि खुसी भएको छ। र उहाँ कहाँ पुग्यो र आजदेखि सेती देवी माताले उत्तर दक्षिण पश्चिम पूर्व इन्डिया अमेरिका जापान जहाँ गए पनि निर्भिकलाई जहाँबाट लगेको त्यही घरमा ल्याइदियो भने चाहिँ म पनि प्रार्थना गरेर धुप बाल्नु अगाडि जानकारी दिन सक्छु भक्तजन। यति मात्रै मेरो कुरा।
भोलि तपाईँलाई यदि यो भिडियो हेरेर निर्भिकका बुवा आमा अथवा बाजे बज्यूहरूले चाहिँ फोन गर्न सक्नुहुन्छ?
अब सक्यो भने मैले हेरिदिन्छु, निर्भिक राम्रै छ, निर्भिकले राम्रो भएको छ, निर्भिक आज अर्काको हातमा पुग्यो, उसले बाटोघाटो चिन्यो भने निर्भिक ठुलो भएर आउनु पनि सकिन्छ र उनीहरूले ल्याइ पुऱ्यायो भने आउनु पनि सकिन्छ निर्भिकलाई। र निर्भिकलाई आज हामी पनि प्रार्थना गरेर जहाँ छ जेहे छ उहाँको चाहिँ ल्याइदिनु पऱ्यो भने हामी पनि दशमलव बिन्ती गरेर हाम्रो सेती देवीलाई, मेरो जिजु बाजेलाई, मेरो कोन्जे सोमलाई, टुल्कु छैकु भन्ने त तपाईँहरूलाई थाहै छैन होला, सायद पत्रकारज्यूले पनि।
छैन, छैन, छैन।
बुद्धले जन्म लियो अरे, बुद्ध फेरि मरेर बुद्ध फेरि कहाँ पुग्यो, बुद्धले लेखेको कहानी मात्रै भित्तामा छ अरे, छैमा लेखेको छ अरे भन्दाखेरि हाम्रो अवतार भनेको चाहिँ त्यहाँ हुन्छ।
ए
लामा अवतार निस्क्यो अरे भन्छ नि, तपाईँहरूले सुन्यो होला नि।
हो,
हो, लामा अवतार भने चाहिँ हाम्रो यो सात जम्बुलिङमै हाम्रो अवतार भने चाहिँ हाम्रो यो अवतार, हाम्रो अवतार भने चाहिँ भगवान् अवतारले चाहिँ जहाँ भए पनि उहाँलाई ल्याइदिनु पर्छ र शुभ गरिदिनुपर्छ। जहाँबाट भए पनि हाम्रो यो टुल्कु छैकु कोन्जे सोमलाई क्याप्सुम सोमले चाहिँ ल्याइदिनु पर्छ भने चाहिँ हामी चाहिँ टुल्कु छैकु बुत्ता होइन, फापो च्याग्रेसी गुरु रेम्बर चाहिँ कोन्जे सोम हाम्रो सेती देवी गुरु, हाम्रो ब्रह्मा विष्णु भने चाहिँ हाम्रो तामाङ जातिले पनि मैले त मान्ने नै भयो, ब्रह्मा विष्णु महेश्वर नभनिकन त मेरो पनि अब दर्शक भक्तजनहरू सबै अब मेरै भाषाको मात्रै आउँदैन, त्यो हुँदाखेरि मलाई ब्रह्मा विष्णु महेश्वर भनेर म बोलाउँछु। त्यही ब्रह्ममै छ कोन्जे सोम, त्यो ब्रह्ममै छ अवतार, त्यो ब्रह्ममै छ टुल्कु, त्यो ब्रह्ममै छ। अब यो सूर्यदेव सूर्यमाई त अब यो घामको तापक्रमले आउने भन्छ, त्यो सूर्यदेवमै छ अवतार, त्यो चन्द्रमामै छ, चन्द्रमामै छ टुल्कु छोइको औजार, त्यसैले शक्तिले आज ल्याएर निर्भिकलाई ल्याइदिनु होला। यति चाहिँ हामी चलाउँछौँ। र माताको ज्ञान के छ, प्राण के छ भन्दाखेरि चाहिँ माताले यो यो देउता चलाउँछ, यो यो देउता चलाउँदाखेरि मेरो भक्त झन् निको हुन्छ। मसँग आउनेहरू चाहिँ मेरो अहिलेसम्म राम्रै छ, म यति जानकारी दिनु सक्छु।
अन्तिममा माता, जस्तै निर्भिक तामाङलाई त्यो जुन ज्ञान दिँदैछ, जुन के ऊहरू सिकाउँदैछ, यो चाहिँ के कुन स्वार्थको लागि निर्भिकलाई चाहिँ यो सिकाउँदै होला त, के लाग्छ यहाँलाई?
अब निर्भिक लाने मान्छेलाई, निर्भिकलाई लगेको मान्छेले अघि मैले भने 40 वर्षदेखिसम्म, तर निर्भिकलाई लाने मान्छे एउटा जोगी जस्तो मान्छे लगेको,
जोगी जस्तो मान्छेले।
जोगी जस्तो मान्छेले इन्डिया लगेर गए। इन्डिया लगेर निर्भिकलाई भने कि राख्नुपर्छ, यसले केही गर्नु हुँदैन भनी एउटा निर्भिकलाई आफ्नो चाहिँ ठाउँमा लगेर राखेपछि निर्भिकलाई आफ्नो ठाउँमै राखेर उसले चाहिँ ज्ञान प्राप्त गरेर निर्भिक राम्रो ठाउँमा पुगिरहेछ। त्यसमा उसले विभिन्नै पढ्छ, उसले निर्भिकले पात्रो पनि पढ्छ, निर्भिकले इन्डियाको भाषा पनि पढ्छ, इङ्ग्लिस पनि पढ्छ, टिबेटन पनि पढ्छ। निर्भिकले सबै काम आफूले सम्पूर्ण आफ्नो चाहिँ पुऱ्याएर ल्याउने छ निर्भिकको। तर निर्भिकको त्यो फर्केर आए पनि निर्भिकको चाहिँ राम्रै शुभ गरेर चाहिँ आउँछ भन्ने चाहिँ यति जानकारी दिएको छ। निर्भिक अहिले पनि छ, देखेको पनि छ होइन।
हजुर,
अझ निर्भिक चाहिँ यसलाई राम्रै ठाउँमा लगेको छ, तर जोगी जस्तो मान्छे लगेको बाटोमा होइन, तर यसले लग्यो, लगेपछि निर्भिकलाई राखिरहेछ। निर्भिकले मारेको चाहिँ छैन है, निर्भिकले मारेको छैन, जिउँदैछ, जिउँदैछ।
जिउँदैछन्, ज्ञानै सिकाउँदैछ।
निर्भिक राम्रो छ, निर्भिकलाई राम्रो ठाउँमा राखेको छ। निर्भिक अब उसले बाटो चिन्यो भने फर्केर आउनु सकिन्छ, उनीहरूले ल्याइ पुऱ्यायो भने निर्भिक आउनु सकिन्छ। र निर्भिकलाई अब कुनै आफन्तको हातमा मेरो निर्भिक
त्यो लैजाने मान्छेले ल्याउने सम्भावना के छ त?
उसले त ल्याउँदैन, उसले त उसको
उसले ल्याउँदैन है। भोलि अथवा उनी भागेरै आउन सक्छन्, अथवा कुनै एउटा भगवान्कै एउटा शक्तिले आउन सके भने सके,
निर्भिकलाई उसले के भन्छ भने मेरै बनाउँछु, मेरै छोराछोरी बनाउँछु होइन, मेरै भगवान् बनाउँछु भनेर निर्भिकले राखेको हुन्छ। निर्भिकलाई उसले पठाउने कुरो चाहिँ हुँदैन। निर्भिकको चाहिँ यही औजार भगवान्ले उहाँलाई छोडिदिन्छु, उसको मनमा चाहिँ लगेर छोडिदिन्छु, उसको बाबुआमा धेरै पिर भयो होला, छोडिदिन्छु उसको गाउँमा भनेर निर्भिकले ल्याइ पुऱ्यायो भने निर्भिक भेटिन्छ। र निर्भिकले केही हुँदैन। कुनै आफन्त जान्नेले अब उत्तर दक्षिण पश्चिम हिँड्दाखेरि निर्भिक हिँड्ने ठाउँमा भेट्यो भने आफन्तले चिन्यो भने निर्भिक आउनु पनि सकिन्छ। निर्भिक फर्केर पनि आफ्नो भक्तिको दैवको भक्तिको शक्तिले उसलाई फर्काएर लैजाऊ भन्ने पनि उनीहरूको मनमा भइरहेछ। तर आउनु पनि छिट्टै आउनु पनि सकिन्छ, ढिलो आउनु पनि सकिन्छ, यति मात्रै हो। उनीहरू आउनु चाहिँ आउँछन्।
आउन चाहिँ आउँछन्। हस् माता।